हेलो साथीहरू, सबैजनालाई नमस्कार। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल नेपाली भान्छाघरमा। आज म च्याउ र आलुको तरकारी कसरी पकाउने भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। मैले चाहिँ च्याउलाई राम्रोसँग केलाएर सफा गरेर लिएकी छु, हजुरहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गरी मैले 3 दाना आलु काटेर लिएकी छु, 1 दाना प्याज पनि काटेर लिएकी छु, हेर्न सक्नुहुन्छ। त्यस्तै 3 दाना टमाटर पनि काटेर लिएकी छु अनि एउटा सुकेको खुर्सानी पड्काउनको लागि लिएकी छु र थोरै धनियाँ बास्नको लागि अन्तिममा राख्नको लागि लिएकी छु। अब हजुरहरूलाई म कसरी पकाउने मेरो तरिका सेयर गर्न जाँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेर्न सक्नुहुन्छ, मैले कराई पनि बसालेर ग्यास खोलिसकेको छु। कराईलाई चाहिँ मजाले तात्न दिनुपर्छ एकछिनसम्म, अनि त्यसपछि हामीले बल्ल तेल राख्छौँ। साथीहरू, हाम्रो कराई तातिसकेको छ। अब चाहिँ म यसमा तेल राख्छु। मैले तेल यो तरकारीलाई जति लाग्छ त्यही अनुसारले तेल राखेकी छु। हजुरहरू पनि हजुरले कति च्याउ आलु लिनुभएको छ त्यो अनुसार तेल राख्न सक्नुहुन्छ। तेललाई मजाले तात्न दिनुपर्छ। साथीहरू, तेल तातिसकेको छ। म चाहिँ अब यसमा थोरै मेथी पड्काउँछु, किन भन्दा च्याउलाई मेथी एकदम राम्रो हुन्छ। थोरै मात्रै पड्काएँ। अब यसमा मैले थोरै जिरा पनि पड्काउँछु। मेथीलाई अलिक कालो हुने बेलासम्म यत्तिकै पड्किन दिनुपर्छ। अघि मैले लिएको सुकेको खुर्सानी एउटालाई पनि भाँचेर सानो गरी सानो सानो गरेर यसलाई पनि यहाँ राखिदिन्छु। अनि म अघि काटेर राखेको प्याजलाई पनि यहाँ राख्छु। यसलाई ब्राउन कलरको हुने बेलासम्म प्याजलाई भुट्नुपर्छ, नत्र प्याज भुटिएन भने सेतो देखिएको प्याज हेर्दा पनि राम्रो देखिँदैन अनि खाँदा पनि त्यति धेरै टेस्टी हुँदैन। म यसलाई एकछिनसम्म फ्राई गर्छु प्याजलाई। प्याज यत्तिको भुटिसकेपछि अब अघि काटेर राखेको आलु यसमा म राख्छु। यो आलुलाई पनि बिस्तारै राम्रोसँग पाक्नुपर्छ। बिस्तारै यो आलुलाई राम्रोसँग पाक्न दिनुपर्छ। साथीहरू, हेर्न सक्नुहुन्छ आलु यत्तिको भएर भुटिसकेको छ। अब यसमा मैले अघि राखेको सफा गरेर राखेको च्याउ चाहिँ यसमा मिसाउँछु। अब यसलाई बिस्तारै चलाउने, सानो ग्यासमा चलाउनु होला। मजाले फिजारेर यसलाई एकछिनसम्म भुट्नुपर्छ। हेर्न सक्नुहुन्छ, मैले यसलाई यसरी फिजारेर एकछिनसम्म छोडिदिन्छु। अब किन भन्दा एकछिनसम्म भुटेपछि यसको च्याउको सबै पानीहरू यसले निकाल्छ। यसरी एकछिनसम्म सानो आगोमा पकाउनु होला। अब म यसमा थोरै नुन राख्छु, किन भन्दा नुनले अझै पानी निकाल्छ र अनि अलिकति च्याउ र आलुको भित्रभित्र नुन पनि पुग्न मद्दत गर्छ। यसरी मैले नुन थपेँ। यसमा राम्रोसँग गल्न थालिसकेको छ च्याउ, पानी निकालेर हजुरहरू हेर्नुहोला राम्रोसँग। म एकछिनसम्म यसलाई नढाकिकन यसरी पकाउँछु। यसरी मजाले यसको पानी निस्किएर यो पानी नसुक्ने बेलासम्म यसलाई यसरी पकाउनुपर्छ। साथीहरू, यतिको च्याउ भुटिसकेपछि चाहिँ अब हामीले यसमा बेसार राख्छौँ। मैले बेसार राखेँ। अब अनि यसलाई बिस्तारै चलाउनुपर्छ। हेर्न सक्नुहुन्छ मजाले च्याउ र आलु भुटिसकेको छ, पानी सबै सुकिसक्यो अघिको। यसरी यसरी भुट्न सक्नुहुन्छ हजुरहरू पनि बिस्तारै बिस्तारै। अब हजुरहरूलाई कतिको पिरो खानु मन लाग्छ त्यो अनुसार खुर्सानी राख्न सक्नुहुन्छ। म चाहिँ अलिअलि पिरो पिरो खाने भएर थोरै कुटेर राखेको खुर्सानी, सुकेको खुर्सानी कुटेर राखेकोलाई राखेँ यहाँ। हजुरहरू पिरो खानु हुँदैन भने नराख्दा पनि हुन्छ। अनि बिस्तारै चलाउने, यसरी उल्टाइ पोल्टाइ गरेर चलाउनु पर्छ। अनि साथीहरू, अब चाहिँ म यसमा जिरा धनियाँको धुलो पनि राख्छु। अब बिस्तारै चलाउनु पर्छ यसलाई। यसरी बिस्तारै बिस्तारै चारैतिर लाग्ने गरी मसलालाई चलाउनु पर्छ। मजाले राम्रोसँग लागिसकेको छ मसला चारैतिर हाम्रो चाहिँ, हेर्न सक्नुहुन्छ। कस्तो देखेको छ साथीहरू, कमेन्ट गर्न पनि सक्नुहुन्छ हजुरहरू। राम्रो कलर देखिसकेको छ अहिले मसला र थोरै दुलो खुर्सानीको कलर राम्रो आएको छ। अब यत्तिको बिस्तारै भुट्दै गएपछि यत्तिको भएपछि यो जिरा धनियाँको बास्ना हराउँछ। यत्तिको भएपछि नत्र काँचो मसलाको बास्ना कसैलाई मन नपर्न पनि सक्छ, त्यही भएर एकछिनसम्म पकाउने। अब त्यसपछि म अघि काटेर राखेको टमाटरलाई यहाँ राख्छु। त्यसपछि यसरी माथिबाट यसरी छोपिदियो भने यो तातो बाफले चाहिँ मजाले टमाटरहरूलाई छिट्टै गलाउँछ। मैले नछोपिकन पकाइराखेको छु अहिलेसम्म। यसरी एकछिनसम्म माथिबाट च्याउ र आलुले टमाटरलाई ढाकेपछि छिट्टो गल्छ, राम्रोसँग टमाटर पाक्छ। यति गरेपछि साथीहरू यसलाई अब बिस्तारै चलाउने। यसरी हाम्रो टमाटर लगभग गलिसकेको छ। अब हेर्न सक्नुहुन्छ मजाले यसलाई यसरी अलिअलि पनियाको सहायताले टमाटरलाई थिच्न सक्नुहुन्छ।
हेर्नुहोस् त कस्तो राम्रोसँग पाकेको छ है। मैले चाहिँ अलिअलि बाक्लो बाक्लो होस् भनेर आलुलाई पनि थिच्छु। हजुरहरूलाई आलु सिँगै सिँगै खानु मनपर्छ भने चाहिँ नथिच्न पनि सक्नुहुन्छ। यदि अलि बाक्लो बाक्लो लतक्क होस् जस्तो लाग्छ भने यसरी आलुलाई थिच्न पनि सक्नुहुन्छ पनियाले। म चाहिँ सबै थिच्दिनँ, अलिअलि थिच्छु, अलिअलि आलुको टुक्रा टुक्रा छोडिदिन्छु। यसरी मजाले भुटिसकेर सबै भइसक्यो। अब म यसमा थोरै पानी राखेर यसलाई यति पानी राखेर यो सबै पानी सुकाउँछु। हेर्न सक्नुहुन्छ मैले यसरी अब यो पानीलाई सबै सुक्ने बेलासम्म उमाल्छु। साथीहरू देख्न सक्नुहुन्छ सबै पानी सुकिसकेको छ। हेर्दा पनि खाउँ खाउँ जस्तो भइसकेको छ हाम्रो च्याउ चाहिँ। अब पाकिसक्यो यो च्याउ चाहिँ। अब यो चाहिँ हाम्रो खानाको लागि रेडी भइसक्यो। साथीहरू अहिले हेर्न सक्नुहुन्छ मैले अघि पाकेको च्याउलाई भाँडोमा खनाएर ल्याइसकेँ अनि अघि काटेर राखेको धनियाँलाई पनि माथिबाट राखेँ। हेर्न सक्नुहुन्छ अब हाम्रो च्याउ रेडी भयो खानाको लागि। यो एकदम स्वास्थ्यको लागि पनि राम्रो हुने भएको हुँदा बच्चाहरूलाई पनि यसरी पकाएर दिन सक्नुहुनेछ। छिट्टो मिठो च्याउ पकाउने तरिका अन्तिमसम्म हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। सेयर सब्सक्राइब गर्नुभएको छैन भने सेयर सब्सक्राइब पनि गर्नुहोला। हस्, धन्यवाद।